तपाईँले जाने जाने होइन, केराको बोक्रा टिप्नुहोस्, गोजीमा हाल्नुहोस्, सरी भन्नुहोस्, जानुहोस्।
तपाईँलाई म हेर्दा त्यति फोहोरी मान्छे देखिन्छु, त्यो फालेको बोक्रा चाहिँ अब उठाएर म मेरो गोजीमा हाल्छु होइन?
फोहोरी र सुकरीको कुरै छैन। तपाईँले केरा खाएको जुठो बोक्रा मेरो जिउमा फ्याल्नुभयो, मैले बुझेँ तपाईँले जानी जानी फ्याल्नु भएन, तर गल्ती त गर्नुभयो नि त।
मैले जानी जानी पनि त होइन नि।
ए भाइ जानेर होइन, फ्यालिहाल्यो, मै फाल्दा के भयो त? म फेरि
तपाईँ किन फ्याल्नुहुन्छ? तपाईँ किन फ्याल्नुहुन्छ?
त्यही कस्तो सन्का मान्छे के तपाईँ? मैले जानी जानी हो त अनि।
शङ्काको कुरा होइन बहिनी, यो घर मेरो हो। मैले आफ्नो घर वरिपरि सबैतिर सफाइ गर्ने गरेको छु आफैले। मेरो घर अगाडि आएर तपाईँले फोहोर फाल्नु, फोहोर उठाउनुहोस्, सरी भन्नुहोस्, जानुहोस्।
मैले जानी जानी होइन भनिसकेँ, म त फोहोर उठाएर आफ्नो गोजीमा हाल्नेवाला छैन। तपाईँलाई सरी पनि भन्दिनँ, जेसुकै गर्नु।
तपाईँले सरी पनि भन्नुपर्छ, त्यो फोहोर पनि टिप्नुपर्छ, नभए तपाईँलाई म जान दिन्न।
जान दिनुहुन्न भने यहीँ बसिदिन्छु, के गर्नुहुन्छ ल हेर्नु त।
कानुनी उपचार गर्छु, तपाईँलाई कारवाही गर्छु।
ल गर्नु, बोलाउनु त, गर्नु न त।
एक त जुठो खाएर अर्काको जिउमा फ्याल्ने, तीमाथि सरी पनि नभने सरी भने फुर्क।
किन सरी भन्नु?
भाइ जाबो यो केरा
यत्रो दाइ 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 दाइ, यहाँ यत्रो वरिपरि फोहोर हुँदाखेरि उहाँलाई केही समस्या भएन। मैले जब एउटा केराको बोक्रा फाल्दाखेरि यत्रो तमासा गर्ने,
हो, मलाई वरिपरि अरूले के के गर्छन्, कता कता फोहोर गर्छन् मतलब पनि छैन। आफ्नो घर वरिपरि म सफा गर्छु। तपाईँले गल्ती गर्नुभयो, बोक्रा उठाउनु, सरी भन्नुहोस्, जानुहोस्।
केही भन्नेवाला छैन। कसलाई बोलाउनु त?
भगटिया कुरा नगर्नुहोस्, कसैलाई बोलाउँदिनँ, कानुनी उपचार खोज्छु, कारवाही गराउँछु।
ल गर्नु न त, गर्नु न त।
हेर्नुहोस् न, जाबो यो केराको बोक्राले तपाईँलाई के गर?
के गरौँ? यो केराको बोक्रा घरमा यत्र यत्र भतिजाहरू छन्, आरा खेल्छन्, चिप्लिन्छन्, लड्छन्, खुट्टा भाँचिन सक्छ।
हेर्नु पर्यो नि त, हेरेर खेल्नु पर्यो नि।
बाटोमा यसरी फोहोर गर्ने होइन बहिनी, गल्ती गर्नुभएको छ, गल्ती स्वीकार्नुहोस्, बोक्रा टिप्नुहोस्।
ए भाइ मै फाल्दैन नि, के भयो?
तपाईँ किन
घर कोही के रमाइलो छ र कोही मुइलो भए धोइदिउँला
मिस्टेक भइहाल्यो मिस्टेक भइहाल्यो के?
के?
फोहोर फालेको
अनि फोहोर अर्काको घर अगाडि ल्याएर फाल्छन्?
कहाँ यहाँ तरकारी छ?
तपाईँको घर हो र यो?
यो घर कसको हो? यो घर मेरो घर, अनि मेरो घर अगाडि ल्याएर फोहोर फाल्ने?
तपाईँको होइन।
म त हिँडेँ, यो तरकारी चल
घर
यहाँ आइस न, के हो?
चल चल चल। किन आउन अगाडि?
म त फाल्नेवाला छैन।
केही पनि
बोलेको बोक्रा म त फाल्नेवाला छैन।
राम्रो मुखले भन्दैछु, बोकेर फोहोर उठाउ।
ए मलाई त
के फोहोर ल्याएछ कनायो अन्त
यी फोहोर फाल्नु भनेको छ, म त यी फाल्छु।
ठिक गर्नु।
फोहोर फाल्नु भनेको छ त अर्काको घर अगाडि ल्याएर फाल्छन्?
तपाईँको घर अगाडि फालेको हो जेसुकै हो बाटो हो।
यो बाटो बाटो हो।
यो घर मेरो हो, यो घर अगाडिको बाटो पनि मेरो हो। यो बाटोको सरसफाइ गर्ने मेरो दायित्व हो। मैले सफा पारेर राखेको छु। तिमीले फोहोर फ्याल्यौ, बोरामा उठाउ, लिएर जाऊ।
भाइ भाइ भाइ, यहाँ आइस न, के हुन्छ
मलाई जबसम्म मालिकले फोहोर उठा भन्नुहुन्न तबसम्म म फोहोर फाल्छु।
यहाँ?
यता आइज, यता।
कसले मलाई कुटो मालिकनी?
तपाईँको काम गर्ने मान्छेले मेरो घर अगाडि ल्याएर फोहोर फ्याल्यो।
अनि कहाँ फाल्ने त?
आफ्नै घरमा फ्याल्ने, अर्काको घर अगाडि ल्याएर फ्याल्ने, कसको घर हो त यो?
तपाईँको घर हो यो? मैले पर्सनले कति बेला हाँसेको हो?
यो घर कसको हो तपाईँलाई थाहा छैन?
यो तपाईँको घर हो?
अनि
दिदी बाटो हो, बाटो।
यो बाटो कसको?
मेरो घर अगाडिको बाटो कसको हुन्छ?
धेरै पर्दा न्युन।
मलाई कुटो मालिक।
ए दिदी, मैले कुटेको छैन, मैले कुटेको छैन, मैले हात पनि लगाएको छैन।
मात्रै गरेको हो।
सुन्नु यहाँ, सुन्नु सुन्नु।
के सुन्नु, के सुन्नु?
अस्ति गाउँको मिटिङमा तपाईँ आउनुभएको थियो थिएन?
आएको थिएँ।
के भएको थियो मिटिङमा?
के भएको थियो थाहा छैन मलाई।
यसरी जथाभावी फोहोर नफाल्ने भन्ने निर्णय भएको थियो कि थिएन? भएको थियो कि थिएन?
भएको थियो होला नि,
फ्याल्दिनँ भनेर साइन गर्नुभयो कि गर्नु भएन?
गरेको थिएँ।
अनि किन फ्याल्नुभयो त अर्काको घर अगाडि ल्याएर?
अनि यही त फाल्यो नि, कहाँ फाल्ने?
आफ्नो घर अगाडि फ्याल्ने, जेसुकै गर्ने, अर्काको
साइकल ठोकेल।
हेर भाइ, हेर भाइ, यसरी कराएर नभन, म पनि भन्छु।
घर अगाडि ल्याएर फ्याल्ने होइन।
यहाँ मैले फोहोर पार्दा तिमीहरू त्यति रमाएको मर्छौ। उता जाऊ, कुट्टाहरू कसले सोर्छ? चटपटे हेर, चटपटे तै उता चप खाएको हेर, कागती फालेको छ।
ल
त्यो चाहिँ कसले हेर्ने?
मालिक कुकुर काकालाई त कुकुर यस्तो यस्तो मुताउँदै।
ए अरूले के के गर्छन् मलाई थाहा छैन।
अर्को तपाईँलाई थाहा नै छैन, मन्दिरको वरिपरि, मन्दिरको वरिपरि चुरोटको ठुटा फ्यालेका छन्।
ए दिदी सुन्नु, अरूले के गर्छन् मलाई थाहा छैन, मेरो कुरा सुन्नु न यता।
ए केही भन्दिनँ भने त मेरो पछि लागेर
ओ दिदी, ओ दिदी, ओ फोहोर उठाउन लाउनुहोस्,
लाउँदिनँ म, लाउँदिनँ।
अरूले के के गर्छन् मलाई थाहा छैन, म आफ्नो घर अगाडि सरसफाइ गरेर राखेको छु।
हो, यो घरको जसलाई फोहोर पर्छ त्यही मान्छे आउँछ। तिमी आफ्नो घरमा जाऊ, आफ्नो घरको फोहोर गर।
अस्ति बिना तिमी आफ्नो घरमा फोहोर पार्छौ, तिम्रो बुढालाई अस्ति हैजा लागेर झन्डै मरे, कसले बोकेर लग्यो हस्पिटल?
ए के त ऐसान जताएको, ऐसान जताएको तिमीले लग्यौ।
तिम्रो बुढा मर्न आँट्दा कसले बोकेर लग्यो हस्पिटल? कसले बोकेर लग्यो भन त? त्यतिखेर फोहोर नफेला दिदी भन्दा हुन्छ बाबु, बुढा झन्डै मरेको भनेको कि होइन?
ए फोहोरले भएको होइन, खानपिनमा गडबडी भएर, खानपिनमा
अहिले ल्याएर मेरो घर अगाडि फोहोर फाल्छु। तिमी यो गाउँमा मिल्दैनौ दिदी, गाउँ बहिष्कार होला, खुरुक्क फोहोर उठाउ भनेको छु, फेरि मानिहाल।
हेर औँला देखाएको कुरा नगर भन।
दिदी यहाँ यत्रो फोहोर छ, कसैलाई केही समस्या भएन, उहाँलाई पनि।
यो मान्छेलाई मात्रै टर्केको रहेछ।
ए बहिनी,
जब एउटा केराको बोक्रा, सुन्नु न, जब एउटा केराको बोक्रा फालेको यत्रो समस्या।
ए नानी, ए नानी,
मलाई समस्या भयो, म एउटा सचेत नागरिक हुँ।
ए नानी, मेरो घरको पछाडि नालामा डाइपर प्याड फ्यालेका छन् हेर, अनि त्यसले देखेको छ।
कुकुर पनि त हगाउँछ।
मेरो आँखाले यहाँ मुतेको छ यहाँ।
तिम्रो घरको नालीमा लगेर मैले डाइभर फालेको छु,
मैले त तिम्रो घरको अगाडि पनि फ्यालेको छुइनँ।
मैले प्याड फालेको छु, तिम्रो घरमा घर अगाडि लगेर मैले कुकुर हगाएको छु।
फालेलाई भन न, फाल्नेलाई भन न त।
जसले फाल्यो जसले हगायो त्यसलाई भन न, मेरो घर अगाडि ल्याएर किन फाल्छौ?
हामी किन भन्ने, हामी किन भन्छौँ?
म आफ्नो, मलाई के मेरो घर अगाडि फाल्न पाउँदैनौ तिमीले।
हामी त यहीँ फाल्छौँ, हामी त यहीँ फाल्छौँ।
तिमीलाई चौकी पुर्याउँछु, चौकी गाउँबाट निकाल्छु म।
के गर्छौ?
ए तिमी मेरो घर अगाडि ल्याएर यता सुन्नु न, यता कहाँ बटारेको?
के बटारे
सुन पहिला सुन, मेरो घर अगाडि ल्याएर फोहोर फ्याल्छौ, यहाँबाट जीवाणु कीटाणु सबै उत्पत्ति भएर कसको घरमा जान्छ?
ए तिम्रो घरमा मात्र जान्छ, यो दोकानमा जाँदैन, चिया पसलमा जाँदैन, मन्दिरमा जाँदैन।
मेरो घर अगाडि ल्याएर फ्यालेपछि त पहिला मेरो घरमा जाने हो नि त।
हाम्रो अभियान
हेर भाइ, ठुलो स्वर नगराउ, मेरो नोकरले यहीँ फाल्छ, फालि नै रहन्छ।
ठिक छ, म केही पनि गराउँदिनँ, फोहोर उठाउ। मेरो घर अगाडि ल्याएर फाल्न पाउँदैनौ, गाउँबाट निक्लिन्छौ तिमी।
के गर्छौ, के गर्छौ?
बटारेको कुरा नगर। अस्ति मिटिङमा आयौ, अबदेखि फोहोर फाल्दिनँ भनेको थियौ कि थिएनौ?
तिमी पहिला गएर बजार सजार सबै सफा गर, अनि म पनि यो मेरो नालामा ढल पनि बिछाइरहेछ, ढल।
बजार सफा होस् नहोस् मलाई मतलब छैन, बजार सफा होस् नहोस्।
मुसलाई फ्यालेको छ नालामा गु।
ए एउटा कुरा थाहा छ, त्यो मिन बहादुर छ नि, मिन बहादुर बाटोमा त कति मजाले बोल्छन्, बाटोमा प्लास्टिक चढाउँछन्, प्लास्टिक घरमा, त्यो चाहिँ कसले रोक्ने?
कसले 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 डढाउँछ?
त्यो मिन बहादुरले।
गर भन न त, मैले डढाएको छ?
मैले भने मजाले चर्किने त्यसलाई गएर कराउँछ त, तिमीलाई कराउँछ
मेरो घर अगाडि ल्याएर फ्यालेर मैले तिम्रो घर अगाडि जेसुकै गर, तिम्रो बुद्धिको भए।
तिम्रो अगाडि। मैले पनि तिम्रो घरको अगाडि केही पनि गरेको छैन।
यो कसको घर अगाडि फ्याल्यौ त?
तिम्रो घर उहाँ पर छ, हेर उहाँ।
मेरो घरको बाटो अगाडि किन फ्याल्छौ? मैले सफा गरेको ठाउँमा उठाउ, उठाउ, अरू मलाई थाहा छैन।
मलाई थाहा छैन है भाइ, मलाई थाहा छैन, म उठाउँछु।
उठाउँछौ उठाउँदैनौ?
किन उठाउने हामी मालिकले?
अनि तपाईँले चाहिँ के,
उठाउँछौ कि उठाउँदैनौ?
बाँध्नु नि यसमा।
फोहोर उठाउँछौ कि उठाउँदैनौ?
दिदी, दिदी शान्त, दाइ दाइ शान्त हुनुहोस्।
एकछिन शान्त शान्त शान्त, एकछिन शान्त।
हामीले जानी जानी यो दिदीलाई बाहिर निकाल्नको लागि यत्रो नाटक गर्नु पर्यो दाइ।
कैन भएकाहरू मजाले तास खेलेर टिभी हेरेर बसिरहेको थिएँ, कै नभएको काम नपाएर।
सरी, यो केराको बोक्रा पनि म आफै उठाउँछु,
मैले हो त,
अलिक मान्छे
म
म
नभएकोमा जानुपर्छ भनेको होइन?
गोजीमा नरिसाउनु।
के भन्दै
लाइटको भित्र ए सरी।
हामीले तपाईँको बारेमा धेरै अगाडिदेखि सुनिरहेको थियौँ दिदी। तपाईँसँग यो दिदी
यो गाउँमै नमिल्ने दिदी हो, यसलाई निकाल्नै पर्छ गाउँबाट।
हो त नि, हो त नि।
अर्काको घर अगाडि ल्याएर फोहोर फाल्ने।
कै नभएको
दाइ सुन्नु न, पहिला मेरो कुरा सुन्नु न। हामी फोहोर मैला व्यवस्थापन समिति चलाएर बसेको मान्छे, तपाईँहरूलाई बाहिर निकाल्नलाई यति कुरा सुनाउनलाई नै गरेको दिदी, प्लिज नरिसाउनु।
नआउँछु। नरिसाउनु के नरिसाउनु? मान्छे के मुखले अनुहारले छुच्ची जस्तो लाग्छ, कि त्यो कुचेर जस्तो देख्ने लागिन्छ
होइन, नराम्री भने होइन दिदी।
होइन होइन दिदी, दिदी तपाईँको धेरै त्यो चर्चा थियो गाउँमा, तपाईँ फोहोर फाल्नुहुन्छ अरे, वातावरणमा ध्यान दिनुहुन्न अरे भन्ने कुराहरू थियो। अनि हामीले चाहिँ सबैजना मिलेर तपाईँलाई सम्झाउनलाई एउटा र्यालीको आयोजना गरेका छौँ।
यो दिदी प्लास्टिक बाल्टीमा हालेर गाडी आउँछ, गाडीमा हाल न भनेर बालेर सबै वातावरण खत्तम।
अब हामीले
मैले बाले होइन, मिन बहादुरले बालेको, मिन बहादुरले।
तिमी हौ, तिमी हौ, तिमी तिमी हौ, ठुलो कुरा नगर।
शान्त शान्त शान्त, सुन्नु न, हामी त्यही मिलाउनलाई आएको।
हेर्नुहोस् बहिनी, म एउटा कुरा भन्छु, राम्रो सुन्नुहोस्। म पनि झगडा गर्ने आइमे होइन। फलानेको फोहोर फाले मेरो नालामा डाइपर मैले होइन भाइ, मैले होइन।
नाली नालीमा डाइभर फाल्ने तिमी नै हौ, तिमी हौ, तिमी हौ, तिमी हौ।
डाइपर फाले सुन्नु, आइमे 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 गफ गरेर गएको छ चोकमा।
तिम्रो घरको कुकुर बाटोमा हगाउने पनि तिमी नै हौ। ठुलो कुरा गर्छौ तिमी, गाउँ निकाल हो विचार गर।
मैले भने फलानु दिदी किन नालामा मेरो डाइपर फालेको भनेको।
ओ ये ओ ये।
यहाँ सुन, यहाँ सुन, यस्तै दिदीबहिनी मैले भने दिदी तपाईँले मेरो नालामा किन डाइपर फाल्नुभयो, किन प्याड फाल्नु भन्दाखेरि फाल्छु भन्यो। अर्को गयो मिन बहादुर दाइले भने ए दाइ वातावरण सदुपयोग गर्नुपर्छ, वातावरण स्वच्छ बनाउनुपर्छ, किन प्लास्टिक डढाएको भन्दा तकोस् भने।
त्यसो भन्नु तपाईँले
अनि मलाई पनि रिस उठ्यो, म पनि फोहोर फाल्न थालेँ। लुच्चा
त्यही त फोहोर
होइन
होइन
अस्ति वडाभरि रुख रोप्ने कार्यक्रम आएको थियो, एउटा रुख रोपिनन्।
रोपेको छु मैले, रुद्राक्ष रोपेको छु, रुद्राक्ष।
घरमा भएको रुख पनि रोप्यौ तिमीले, यसलाई गाउँबाटै निकाल्नुपर्छ फोहोरी बुढी।
ए कहीँ नभएको त।
त्यही त
एकछिन एकछिन, शान्ति शान्ति,
दाइ, सम्झाउनु न तपाईँ।
अर्का फोहोरको फोहोर चाहिँ उठाउन लगाइहाल्नु, मलाई अरू केही चाहिएन, फोहोर उठाउन लगाउनु।
यहाँ सुन्नु एकछिन। हामीले अब यसरी फोहोर गर्नु हुँदैन। हामीले त्यो अभियान अन्तर्गत हामी हिँडेका छौँ, हामी सरसफाइ योजना अन्तर्गत हामी हिँडेको छौँ एनजिओ लिएर। अब हामीले यहाँनिर गाउँको एउटा बुद्धिजीवी सरलाई पनि बोलाएका छौँ, कला सरलाई बोलाएका छौँ, उहाँको योजना अनुसार हामी हिँडेको हो। त्यो सबै मिलेर गर्नुपर्छ, यो हाम्रो धर्म हो, त्यो छोड्नु हुँदैन। त्यसले गर्दाखेरि अब शान्त हौँ, मिलेर जाउँ।
यहाँ सुन्नु न, मिटिङ बैठकमा आउँछिन्, ल ल ल ल ल हुन्छ, कहाँ साइन गर्नु पर्यो भनेर साइन गर्छिन्, चिया खान्छिन्, अनि त्यहाँबाट निस्केपछि बिर्सिन्छिन्।
ए फोहोर को उठाउँछ अब?
अनि के गर्छ नि, मोबाइल
होइन यहाँ सुन्नु,
भयो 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 मालिक छोड्नु नबोल्नु
चलाउनु पऱ्यो, टिकटक बनाउनु परेन।
अब यहाँ सुन्नु, अब हाम्रो अभियानमा अगाडि बढौँ, सबैजना मिलेर सरसफाइ गरौँ है।
यस्तोसँग।
रमेश सर कहाँ हुन्छ अहिले? बोलाएर आउनु भएन। रमेश सर,
रमेश सर भनिदिनु, तपाईँ आफै भनिदिनु, यी दिदीको बारेमा आफै भनिदिनु, भनिदिनु।
नमस्कार नमस्कार। जाऊ तिमी पनि उभ नि त त्यहाँ, केही फरक पर्दैन। जाऊ उभ, तिमी पनि नमस्कार गर, छेउमा गएर उभ।
के हेर्नु, चर्केको चर्के बात छ नि, दिदी भएर ल्याज गर्दैन, बोलेको छ बोलेको।
जाऊ मामाको छेउमा गएर, मामाको छेउमा उभ।
भनिदिनु, तपाईँ आफै भनिदिनु यिनको बानी बेहोरा।
अब हामी टोललाई सफा गर्ने अनि सुरक्षित राख्ने, सुन्दर देखिने खाले बनाउनु पर्यो। हामी वातावरण यो प्रदूषणले के के विभिन्न अब रोगहरू लाग्ने गर्छ। अनि तपाईँहरूले बुझेकै छ, हामी आफ्नो यो टोल सफा गर्नु पर्यो सुन्दर देखाउनको लागि र आफ्नो घरदेखि सबै बाटो सफा गर्नुपर्छ, त्यो अभियानमा लाग्नुपर्छ।
सिक्नुभयो,
र किन तपाईँहरूले यसो सबै मिलेर सुन्दर बनाउने हो नि त?
बुझ्नुभयो नि दिदी?
उहाँ हेर्नु न, उहाँ किन यस्तो होइन, अर्काको घर अगाडि ल्याएर हेर्नु।
पानी पर्यो।
अब हुन्छ, वडा अध्यक्षलाई बोलाएको छु मैले, वडा अध्यक्षलाई बोलाएको छु,
हल्का पल्का।
यस्तो गर्नु राम्रो होइन नि त।
वडा अध्यक्षलाई बोलाएको छु है।
फोन गर्नु नि दाइ, फोन गर्नु।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार।